Good morning from Tumling. It's a day 2 for Sandakphu trek. र हिजो चाहिँ हामी यहाँ तुमलिङमा आएर आफ्टर ट्रेकिङ फर 7 किलोमिटर्स हामी यहाँ तुमलिङ आइपुगेको थियो। हिजो we had a very good time. अन्त यहाँ हाम्रो सरद चाहिँ बेलुका अलिकति बिमार भयो चिसोले गर्दाखेरि।
Good morning guys.
त्यस्तो छ। अन्त हाम्रो प्रेसिडेन्ट, आजको के छ, आजको के भन्छ? आजको ट्रेकको बारेमा।
7:30 हुन आँट्यो, अन्त 7:30मा ब्रेकफास्ट छ, त्यहाँबाट हाफ एन आवरमा ब्रेकफास्ट गरेर 8 बजी चाहिँ हामी स्टार्ट गर्छ आजको ट्रेक।
आजको ट्रेक।
आजको ट्रेक स्टार्ट गरेर हामी हाम्रो त्यहाँबाट होइन, हाम्रो अब नेक्स्ट पोइन्ट गैरीबासमा छ, हाम्रो लन्च त्यहाँ हुन्छ, रेस्ट एकछिन गरेर त्यहाँबाट फेरि डाइरेक्ट माथि कालपोखरीमा। आज कालपोखरीमा चाहिँ आज रेस्ट हो।
कालपोखरी। निमा जसले आजको बारेमा के भन्नु, आजको ट्रेकको के छ?
आज हजुर, अब आज यहाँबाट 15 किलोमिटर हो कालापोखरी।
कालापोखरी।
हजुर, हामी यहाँबाट गएर 8 किलोमिटरमा लन्च हुन्छ गैरीबास।
गैरीबास।
गैरीबासबाट 7 किलोमिटर चाहिँ जानुपर्छ हामी कालापोखरी।
लन्चपछि चाहिँ
2 किलोमिटर उकालो।
2 किलोमिटर।
उकालो हजुर।
त्यहाँदेखि त्यस्तै छ। हाम्रो निमा जोजोले हामीलाई एकदम मजाले गाइड गर्नुहुँदैछ। उहाँले एकदम राम्रो बस्ने जग्गामा ल्याइदिनु भएको थियो। Thank you so much Nima जोजो। आजको दिन कस्तो हुन्छ हेर्दैछु।
हजुर, मौसम पनि क्लियर भएन आज त, फेरि के भएको नि।
त्यो त आज
आज कालपोखरीमा चान्स हुन्छ आज।
मौसम राम्रो हुनुपर्छ, हिमाल राम्रो देख्ने हो।
हजुर, फेरि आज हावा पनि छ नि तपाईँको, हावा भएको भए चाहिँ क्लियर हुन्थ्यो मौसम। हावा पनि छैन, चलेन, त्यसले गर्दाखेरि वेदर पनि क्लियर भएन आज।
हिजो बसेको चाहिँ सिद्धार्थ लज। त्यो चाहिँ कहाँ गएर आएको है?
रुम चेक गरिकन आएको, कस्तो रहेछ भनेर पुरा मैला राखेको रहेछ केटाहरूले।
केटाहरू मैला।
आज डे 2 हो ल। Good morning.
बिस्तारै गरेको नि।
होइन।
लु, आजको
आज हाम्रो डे 2 अफ सन्दकपू ट्रेक। आज अलिकति एनर्जी हाई छ, मेरो चाहिँ छैन, को को बिहान क्यामेराको मान्छेले गर्दाखेरि रातभरि घुरेर मलाई सुत्नु दिएको छैन। म चाहिँ यहाँ म देखाउँछु, यहाँ आउनुहोस्। अब सबैजना राम्रो राम्रो ठाउँ पाउनु पर्ने, मेरो लागि चाहिँ कस्तो ठाउँ छ यहाँ हेर्नुहोस्, पिरा जस्तो ठाउँ हो, पिरा जस्तो बेडमा सुतेको छु।
विन्डो सिट, विन्डो सिट। त्यो टाउको उठ्यो भने टाउको ठोकिने,
पनि टाउको ठोकिने। र यहाँनिर
मलाई देखा बेउरा आन्सर ठिकै, उसले सिङ्गल बेड सिङ्गल बेड भनेर रिक्वेस्ट गरेको।
एक्लै सुत्छु भने त्यही हो।
यहाँनिर घुर्ने मान्छेले चाहिँ यहाँबाट आवाज चाहिँ उडेर गएर चाहिँ सिधै यहाँ पर्दो रहेछ। रातभरि म सुतेको छुइनँ, रातभरि म सुतेको छुइनँ। आज हामी बसेको ठाउँ चाहिँ यो थियो, सिद्धार्थ लज समथिङ। र अब यहाँदेखि चाहिँ हाम्रो नेक्स्ट डे स्टार्ट हुँदैछ।
ट्रेक स्टार्ट भएपछिको भ्यू चाहिँ यस्तो छ। गाइजहरू त्यहाँ माथि पुगिसक्यो। आज अल ओके उपासना?
For now, I'm fine, fit and beautiful.
मलाई भन्नु सक्दैन है। सरको के छ update? Okay.
I'm little weak, हिजो अलिकति चिसो लाग्यो जस्तो भयो कि।
अब ट्रेक आएर तपाईँहरूले मेरो भिडियो हेर्नुहुँदै होला होइन। तपाईँहरू कोहीहरूले सोध्नुहुँदै थियो कसकोबाट, कुन एजेन्सीको थ्रुबाट गऱ्यो ओऱ्यो भनेर चाहिँ। अन्त त्यो के एजेन्सीहरू थिएन, हामी चाहिँ डिरेक्ट यहाँ यता हुनुहुन्छ दार्जिलिङको, उहाँको थ्रुबाट आएको। अन्त प्याकेजको विषयमा भन्नुपर्दाखेरि चाहिँ एराउन्ड तपाईँको 94,500 त्यस्तै लाग्यो हामीलाई। हामी 9जना आएको छ, एकजना गाइड पनि इन्क्लुडेड छ त्यसमा। अन्त त्यति प्याकेजमा चाहिँ तपाईँको एकदम लग्जरी, यो ट्रेक नै चाहिँ एकदम लग्जरी भएर हिँड्नु मात्रै अलिकति त्यो फाल्टो कुरा भइहाल्यो, तर बस्नुदेखि लिएर खानु सबै एकदम लग्जरी। ट्रेकमा आएर चाहिँ त्यस्तो चाहिँ एकदम सन्चो आराम गर्नुको लागि, बडीको लागि राम्रो हुँदो रहेछ। र तपाईँहरूले भन्नु एजेन्सीहरू चाहिँ कुनै होइन, हामी चाहिँ एकदम उहाँको थ्रुबाट आएको। तपाईँहरूले उहाँको नम्बर म भयो भने डिस्क्रिप्सनमा हालिदिन्छु। के फर्दरको लागि अब सन्दकपू ट्रेकहरू गर्नु छ भने चाहिँ you can contact him. र यस्तो रहेको छ तपाईँको दृश्यहरू। जति हिँड्दै गयो, जति चढ्दै गयो है, त्यति सुन्दरता अझै बढ्दै बढ्दै गएको अनुभव भइरहेको छ। कोही गीत गाउँदै, कोही हाँसी मजाक गर्दै हाम्रो ग्रुपहरू अघि बढिरहेको छ। र हाम्रो आज गाइड पछाडि स्विपर भएर आउनुहुँदैछ, सबैलाई बिस्तारै बिस्तारै लगेर। हाम्रो अगाडिदेखि लिएर एकदम यहाँसम्म ताँत छ।
After walking for 15 to 20 minutes हामी यहाँ माथि बोर्डरको छेउमा आइपुगिसकेको छ।
कहाँ स्किप गऱ्यो हामी?
Let's share साथीहरूको ओपिनियन के छ।
Hello guys, this me Sharad, आश्रयकै जग्गाबाट, राउङ्गाबाट। र आज हामी तपाईँको तुमलिङदेखि कालपोखरी जाँदैछौँ ट्र्याक है। यो एकदमै अब इन्भाइरोमेन्ट फ्रेन्डली ट्र्याक हो र मलाई मजा पनि आइरहेछ। एकदमै पिस, एकदमै सफा हावा, किनभने म अलिकति वन जङ्गल परिवर्तनसँगै नै अलिकति त्यस्तै जग्गातिर मनपर्छ घुम्नु ओर्नु पनि है। सो अब हाम्रै साथीहरूको उयसले गर्दाखेरि हामी सक्सेस भयौँ र पुरा मजा आउँदैछ।
ओइ ओइ जान्छौ।
अब क्यामेरा चाहिँ मेरो हातमा आएको छ होइन, तर म चाहिँ हिँड्नै साह्रो पर्ला जस्तो हुँदैछ, फिर भी मजा आउँदैछ because all of my friends are very supportive. ल
ल, अब चाहिँ यहाँदेखि चाहिँ let me take it to Aditya.
Anyways, अहिले आश्रयले मलाई क्यामेरा दिइरहेको छ। मेरो पछाडि आशिषहरू को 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 छ। हामी अन the way, अझ लामो बाटो छ।
Let me pass it to Purushottam.
Hello hello, मेरो नाम चाहिँ पुरुषोत्तम। हामी जाँदैछ आज कहाँ पो गयो? कालपोखरी। अनि गुड स्टफ, मजा आउँदैछ आजमा। Gang gang.
I am taking it back from Purushottam, passing it Dimple.
तपाईँलाई थाहा भयो होला म बोल्नु कस्तो साह्रो परिरहेको छ हो, कस्तो मजा आइरहेको छ। तर यहाँ हामी अलमोस्ट 15-20 इयर्सको फ्रेन्डसिप, 2005देखिको साथीहरू छ हामी होइन, ओल्डेस्ट भनेको चाहिँ। It's a very good feeling working with them. जति नै साह्रो पऱ्यो भए पनि all this blissful walk, it's been a very pleasant trail all this while, and our friends are leading us. एउटालाई साह्रो पर्दा अर्कोले ब्यागहरू बोकिदिँदैछ। It's a very beautiful feeling. Like, I'd like to hand over the camera to our friend Ashray.
र सबैजना मेरो भ्लगमा आफूले आफूलाई इन्ट्रोड्युस गरिसक्यो।
ओके, हामी हिँडेको चाहिँ झन्डै आधी घन्टा अलिकति बेसी भयो होला।
है, आज अन्त डाउन हिलमा त निकै स्वर ठुलो ठुलो
डाउन हिलमा चाहिँ स्वर ठुलो हुन्छ कि अहिले अप हिलमा भिडियो बनाउनु कि त्यहाँनिर उपासना खै भन्दा के भन्दै गरेको हुन्छ।
कति बेरदेखि बसेको? अघि बसेको?
तिमीहरू किन ढिलो आएको है?
हामी माथि एकजना बहिनी भेट्यो कि।
राम्रो एङ्गलबाट बहिनी भेट्यो?
सता भने कसोमा छ?
पछि हामी यहाँ बिसाएको थियौँ एकछिनको लागि। यहाँदेखि 15 मिनटमा चाहिँ हामी लन्च गर्ने जग्गा पुग्दैछौँ। गैरीबास यहाँनिर आइपुग्यौँ। भर्खर चाहिँ एकछिन यो हिउँ पानीले चाहिँ अलिकति हतायो, माथितिर चाहिँ हिउँ पर्नु स्टार्ट भयो जस्तो लाग्यो।
अहिले बजिरहेको छ 10 अलमोस्ट 45। र अहिले यहाँ हामी यो ठाउँको नाम के हो कुनै यहाँ आइपुगेको छ। अब यहाँ चाहिँ हाम्रो लन्च ब्रेक हो। आफ्टर this फेरि हामी ट्रेकको स्टार्ट छ।
मेरो चाहिँ के भएछ भन्दाखेरि ब्याग बोकेर बोकेर यहाँ फाटेछ यो हो। सो हामी चाहिँ आइपुग्यो गैरी बाँस। मलाई चाहिँ लागेको थियो जग्गाको नाम गैरी गाउँ हो भनेर, I was mistaken. यो साइड नेपाल, यता फोटो खिच्न अलाउड छैन अरे, तर यो साइड हामी इन्डिया आइपुग्यो।
छैन।
अब चाहिँ लन्च गरेर चाहिँ उकालो चढ्ने।
लन्च खतम भइसक्यो।
यो चाहिँ यहाँको लेजेन्डरी ल्यान्ड रोभर हो, लेजेन्डरी ल्यान्ड रोभर। यहाँ चाहिँ अब आश्रयले आपा गाउन आँटेको छ है।
नजर नलागोस् भनेर घोडाको नाल पनि लगाइएको छ। अन्त यसको स्टार्ट चाहिँ यहाँदेखि हुक लगाएर उपर यसरी घुमाएर चाहिँ स्टार्ट गर्नुपर्छ। स्टियरिङ ऱ्याक यहाँ रहेछ।
जाडो लागेको दिन छ, खानुपर्छ मोमो। को को भन् त?
को को?
तँ र म।
डोरी स्टाइलमा, डोरी स्टाइलमा।
हे हसिना त पर्यो, अब के गर्नु नि, हसिना झर्यो, आश्रयले मन पराएको केटी छेरपाटेले मर्यो।
अलराइट, अहिले भने चाहिँ हामी गैरीबाँसबाट एकदम मजाले खानासाना मजाले खाएर ओरेर लन्च गरिसकेर we have started for Kalpokhri. यहाँदेखि चाहिँ अब 7 किलोमिटर्सको ट्रेक हो। फर 2 किलोमिटर्स अब अपहिल जान्छ होइन। What do you have to say for that?
I have to say, Lord, please give me strength so that I can go freely, properly, safely.
हामी लगभग 1 किलोमिटर 1.5 किलोमिटर हिँडिसक्यो होला उकालो। अब 10-15 मिनट बाद चाहिँ तेर्सो बाटो आउँछ। र आजको चाहिँ हामी चाहिँ 10,399 स्टेप्स आज मात्रै हिँडिसक्यो। यहाँ निकै जोरको असिना पर्दैछ हाम्रो।
को हो यो दाजु? यता घर ए यही पो रहेछ। कहाँबाट पाइस् तैँले प्लास्टिक चाहिँ?
हामी चाहिँ अहिले करेन्टली छ कैया कटारमा। कैया कटार भन्ने नाम चाहिँ कसरी आयो अरे भन्दाखेरि चाहिँ पहिला नै चाहिँ एकजना कैया अरू लाइक नन लोकल कोही आएर यहाँ बसेको थियो अरे, नन लोकल पनि होइन, कोही आएर बसेको थियो अरे। अन्त त्यो कैयालाई चाहिँ कसले चाहिँ काटिदियो अरे। सो यो जग्गाको नाम चाहिँ कैया कटार भयो। That's the history of this place.
र अहिले चाहिँ हामी यहाँ कालापोखरीको भन्दा 1 किलोमिटर मुनि पुगिसकेका छौँ। यहाँनिर चाहिँ हामी हिउँको अनुभव गर्न पाइरहेको छ। We have reached Kalpokhri. पहिला चाहिँ चरा बस्थ्यो।
होइन, रुख थियो।
ए रुख, हजुर।
त्यो रुखको चाहिँ पत्ता झऱ्यो भने त्यो पत्ता चाहिँ टिपेर फालिदिने रहेछ चराले।
ए सफा गर्थ्यो।
अझै सफा चाहिँ गर्छ त्यो। तर अहिले चाहिँ कहाँ बस्छ त्यस्तो थाहा छैन चरा चाहिँ।
अहिले पनि आउँछ चरा?
आउनु त आउँछ होला।
चाहिँ हामी नेपाल एन्ट्री गर्दाखेरि चाहिँ तपाईँहरूको पर हेड चाहिँ 50 रुपिस पर हेड गरेर चाहिँ टिकट लिनुपर्ने रहेछ। त्यहाँदेखि चाहिँ will enter Nepal. रातो र चन्द्र सूर्य। So as you can see, हामी चाहिँ नेपाल छिरिसकेको छौँ। यहाँदेखि चाहिँ Sandakphu is just 5 kilometers away. So आजको बसाइ चाहिँ हाम्रो नेपालमा हुनेछ।
हेलो, कस्तो क्युट देखेँ।
यहाँ माथि त हिरो हिउँ पुरा परिरहेको छ। यहाँतिर हेर्नु, यी ज्याकेटतिर। हाम्रो स्टे पुगिसकेको छ। आम्मामा।
जान्छौ यो अहिले? यो जान्छौ, मेरो निकाल्दैन भयो।
First time experiencing something like this.
All good.
All fucking good, good, good. No swearing.
भारी हिउँ परेको छ, मजा आयो। हात चाहिँ ठिराएर।
र अब चाहिँ आजको हाम्रो स्टेमा पुगिसकेको छ। आजको लागि चाहिँ यतिमै म समाप्त गर्न चाहन्छु।